What's up guys, के छ हालखबर? Welcome back my new vlog. अनि आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। 6 बजेर कति मिनट गएछ, 6 बजेर 3 मिनटमा आजको भ्लग चाहिँ स्टार्ट भएको छ। अनि त्यही हो, आज चाहिँ रात पनि पर्नु लाग्यो, अनि बिरामी पनि थिएँ, अनि सन्चो थिएन नि त, अनि त्यो भएर यसो फ्रेस भएँ आज चाहिँ। अनि हल्का सन्चो भयो जस्तो लागेर चाहिँ निस्केको। किन किन टाउको बर दुखिरहेछ क्या, टाउको बर दुखिरहेछ। अनि यो चाहिँ हाम्रो हल्दा चोकको दृश्य देख्न सक्नुहुन्छ। अहिले रातको 6 बजेर 3 मिनट गयो, घाम पनि डुब्न लाग्यो। अनि आज चाहिँ हामी यहीँ आन्टीले खाना बनाउने भन्नुभएको छ, अनि आन्टीकोमै खाना खान्छौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो बोजू के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो विनम सर, मोबाइल लेजेन्ड, अनि यता हुनुहुन्छ हाम्रो बोजू। हेलो बोजू, के छ हालखबर?
हेलो। यस्तै छ, राम्रै छ नाति।
ठिक छ?
ठिक छ, यस्तै गर।
अनि भ्लगमा आए भनिदिनु न। अनि
हाई, यस्तै छ भाइ।
हात चाहिँ नहल्लाइदिने अनि।
हाई।
हो, गुड। गर्मी कतिको लागिरहेछ तपाईँलाई?
गर्मी त बेसरी लागेकै छ, बेसरी।
बेसरी होइन? अब चिसो टक्क खानु पाए
नाति छ, नातिले दिनुहुन्छ नि त।
दिनुहुन्छ।
कलाकार नाति हो नि त, दिनुहुन्छ।
अनि यहाँनिर भन्नु पऱ्यो नि त तपाईँले, मेरो नातिको च्यानललाई चाहिँ लाइक, कमेन्ट, subscribe,
लाइक, कमेन्ट, subscribe गरिदिनु होला, सेयर गरिदिनु होला।
सेयर पनि गरिदिनु। गुड।
मेरो धेरै धेरै आशा गर्दै बसेको छु है।
है, हाम्रो बोजू एउटा कडा आयो है। ल अब चिसो खुवाउँछु ल म। ल सो हो नि, हाम्रो बोजूलाई चाहिँ चिसो खुवाउनु पऱ्यो रे। अनि चिसो अब भाइ जा बोजूलाई चिसो लिएर आइज।
चिसो।
पैसा छ नि होइन? भएको
कति नै छैन।
ल, मसँग 10 रुपियाँ छ नि त। ल अनि त्यो मेरो गाडीको डिक्कीमा एउटा कोकको बोतल छ कि, कोकको चाहिँ लिएर आइज ल। कोकै त ल्याउँछस् होला त होइन? अनि
फ्रेन्ड्स को खानु हुँदैन हौ।
ल ल, उसो भए फेन्टा पनि मेरो गाडीको मा छ एउटा, एक बोतल।
बोतल के गर्नु त्यो बोतल ल्याएर?
अँ त्यो बोतल पनि ल्या, अनि एक बोतल चिसो लिएन, मिसाएर खानुपर्छ क्या दुइटै। सो हाम्रो चाहिँ चिसो फेन्टा चाहिँ होइन, कोक पो ल्याएको तैँले?
थिएन।
यो कोक चाहिँ अहिले फ्रिजको हो, अनि यो चाहिँ म काम गर्छु नि त, अनि त्यहाँबाट टक्क लिएर आएको।
समात्नु ल।
ल यो बोजूलाई चाहिँ यो ठुलो मगमा है, यसो गरौँ न, यो गिलासभित्र चाहिँ यो त्यो पनि कोकै हो।
ए आज
ल फाइनली हाम्रो चाहिँ अब चिसो पनि सारिसकियो, अनि खाने मान्छे चाहिँ यहाँ टन्नै छौँ। यो चाहिँ हाम्रो सीता आन्टी पनि हुनुहुन्छ।
तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु, थोरै थोरै बस्नु।
अनि हाम्रो बोजू चाहिँ फेरि डेन्जर मान्छे, कोकमा पनि पानी मिसाएर खानुहुन्छ। यो ना बोजू, तपाईँलाई नै हो यो। सीता आन्टी न।
यहाँ चेस
ल चस्कै
चस यहाँ।
ल ल ए हाम्रो बोजूले पो डेन्जर गर्नुहुन्छ त।
खाएको त छैन चाहिँ।
अब
हाम्रो सुन्दर सर,
ए।
हाम्रो चाहिँ फेरि फ्यामिलीमा यता क्यामेराम्यान सुभाष चन्द्र नेम्बाङ, अनि यता पदम सुन्दर लाउती, अनि यता पूर्ण कुमार शेर्मा।
पूर्ण शेर्मा।
हामी चाहिँ तिनजना नेताले बनेको हाम्रो फ्यामिली छ।
नेतै नेता सबै।
अनि अब म त मेरो मिता त सकिसक्यो। अब
बोजूको जेठी सुपुत्रीको छोरा होइन?
म चाहिँ जेठी सुपुत्रीको छोरा, अनि यता हाम्रो साइली, अनि यता हाम्रो
बोजूको साइली
कान्छी।
कान्छी, अनि हाम्रो कान्छी आन्टी चाहिँ यहीँ हुनुहुन्छ। अनि अरू चाहिँ हाम्रो साइली आन्टी चाहिँ अब पहाडतिर हुनुहुन्छ नि त, अनि दसैँ समथिङ दसैँ तिहारमा मात्र आउनुहुन्छ होला यतातिर।
पाहाडतिर यात्रा।
अनि साथीहरू भोलि चाहिँ कति गते अरे भोलि?
गिलास लिनु।
14।
14।
14।
14।
14 गते चाहिँ
बोजू
मम्मीको मुख हेर्ने दिन रे।
छेमेना नानी
अनि अब
खाने आउनु न, खानु।
धेरै धेरै छ।
मम्मीलाई के गिफ्ट दिने भन्ने भइरहेछ। तर
अब जाने सस्तो बजारमा किनै ल्याउने।
जिन्दगीमा छोराभन्दा ठुलो उपहार अरू केही हुँदैन।
खानु न, खानु खानु न खानु।
त्यही पनि छोराले आफ्नै पैसाले किनेर दिएको सानो भनेको एउटा छुट्टै उपहार हुन्छ अरे नि त।
खुस भएन। हामीलाई चाहियो, यहाँ चाहियो, हामीलाई चाहियो।
अनि त्यही भएर अनि यहाँनिर डिमान्ड बढिरहेछ।
म कान्छी आन्टी हो, मलाई एउटा 2000को चाहिन्छ। खानेकुरा मलाई चाहिएन।
कान्छी आन्टी, कान्छी आन्टी होइन, कान्छी मम्मी भन्दा नि सानो मम्मी।
अनि खानेकुरा नचाहिने रे। अनि अब चाहिँ बोजूलाई के चाहियो भन्नु?
मलाई चाहिन्छ 5000को केक।
केक गिफ्ट।
केक होइन,
ए
गिफ्ट सामान चाहिन्छ।
मलाई सामान चाहिन्छ 5000,
ल
ठ्याक्कै 5000।
ट्याक्कै 5000। अनि हाम्रो बोजूलाई चाहिँ 5000को गिफ्ट कहाँबाट ल्याएर दिने मैले? भगवान्, मेरो टाउको चिलाइसक्यो।
छोराहरू 3 जना छन्, अब के के दिने रहेछ।
अनि तँ चाहिँ के गिफ्ट दिने त ल भन् त?
सोच्दैछु म।
सोच्दैछ। अनि दमक आएको पनि 5-6 वर्षभन्दा ज्यादा भयो होला काठमाडौँ छोडेर आएको। अनि त्यति बेला हाम्रो सहर सानै थियो होइन, यत्रो थियो। टिटको त फाइनल साथीहरू, अब चाहिँ कोक पनि खाइसकियो।
यो फेन्टा नि लिएर खाइहाल्दा नि हुन्छ होइन?
अनि अब के काम गर्ने के गर्ने भन्नेमा भइरहेको छ। हामी चाहिँ यताउति डुल्दा यसो गर्दा उसो गर्दा अनि हाम्रो यहाँनिर चाहिँ आम पनि फलिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। आम पनि फलिसकेको छ पुरै यस्तो मजाले होइन। अनि कागहरू पनि उड्छ यहाँनिर त, कति उड्छ उड्छ। तर के भन्छ, जे होस्।
ए भने मेरो काम ओ तल 10 रुपियाँ पो दिनुपर्ने नि। 200 140 अरे।
अनि बोजू हामी चाहिँ अब कहिले भाइरल हुनु? हामी चाहिँ
हामी अब लगभग छिटो छिटै हुँदैछ, हुन्छ हुन्छ हुन्छ।
छिटै छिटै हुँदैछौँ होइन, हामी पनि हुँदैछौँ, हामी पनि हुन्छौँ हुन्छौँ। अब जे होस्, नाति सुपरस्टार भएको बेलीमा चाहिँ, सुपरस्टार त होइन, अब डेन्जर भ्लगर भएपछि चाहिँ होइन, भ्लगर भएपछि चाहिँ बोजूलाई चाहिँ एउटा
टेन्डर भलगर शुभ यो काम नछोड्नु, राम्रै होस्, मेरो नातिले फल्नुहोस् भन्ने म चाहन्छु।
गुड यत्तिको चाहिँ हुनुपर्छ होइन। अनि मेरो बोजूले भनेको चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अनि त्यही हो। अनि हाम्रो बोजूको दिन चाहिँ यसरी कटिरहेको हुन्छ यताउति हेरेरै। अनि अब हाम्रो बोजू चाहिँ कति कहिले पहाड चढ्ने अरे बोजू तपाईँ?
अब 16 गते जाँदैछु
हाम्रो बोजू 16 गते जाँदै हुनुहुन्छ पहाड। अनि पहाड चाहिँ हाम्रो फुएतपा हो। अनि इलामको फुएतपा,
इलाम जिल्ला।
इलाम जिल्ला हाम्रो बोजू जाँदै हुनुहुन्छ। अब त्यहाँ गएर कहिले फर्किनुहुन्छ तपाईँ?
म आउँछु, चाँडै चाँडै आउँछु,
चाँडै चाँडै आउँछु। सही हो।
चाँडै आउँछु।
नातिको भ्लगमा अब देखिनु पऱ्यो नि त।
म हुनु पर्यो यता, म यहाँ नातिको भलकमा ठिक्क म
सबैजनाले लाइक कमेन्ट सेयर मेरो नातिको भ्लगलाई माया गरिदिनु।
आउँछु, आउनुपर्छ, नआए हुँदैन।
आउनुपर्छ, आउनुपर्छ, म आउँछु, नभए हुँदैन।
अनि हाम्रो बोजू यत्तिको चाहिँ हुनुपर्छ कि, अनि यत्तिको चाहिँ भयो भने त अनि बाफ्रे। अब चाहिँ खाना पनि पाकिसक्यो होइन। अनि मम्मीहरू आन्टीहरू चाहिँ बजार पनि गइसक्नुभयो तल। अनि यहाँनिर चाहिँ खाना पनि पाकिसक्यो है, रात पनि परिरहेछ नि त। अनि म चाहिँ अब खाना खाएर जाने हो। मलाई चाहिँ सन्चो पनि छैन त्यस्तो खासै, डुल्नु ओर्नु मलाई मन पनि छैन अहिले चाहिँ, हल्का सन्चो नभएको भएर। सो अब म चाहिँ खाना खाने हो, अब चाहिँ खाना खाने हो साथीहरू। टक्क लाएर खाना खानुपर्ने हुन्छ। कस्तो मलाई त यो यसले त पस्किनै आउँदैन क्या, मेन कुरो। नेपालीको छोरो हो कि माया कसम डाडु पनिरले नै हान्नुपर्छ क्या। ल अब बिनम बिनम बिनाम दही ल्याउनु न हौ। अब भाइले दही ल्याउँछ, भाइले दही ल्याएपछि म चाहिँ खाना खाने हो। आन्टीहरू आएपछि, मम्मीहरू आएपछि मात्रै खाना खानुहुन्छ होला मम्मीहरू चाहिँ। आमको अचार रहेछ, अब टाउको दुखिरहेछ, खाइदिनै पऱ्यो होइन। भाइ दही बना त ल थोरै, म खाना खाएर जाने हो। मेरो चाहिँ अब खाना रेडी भइसक्यो, म चाहिँ खाना खाने हो अब। भाइहरू चाहिँ भरे आन्टीहरू आएपछि खानुहुन्छ। सो अब चाहिँ खाना पनि खाइसक्यो, अब चाहिँ म चाहिँ घरतिर जान्छु, भाइ चाहिँ भरे आउँछ। म चाहिँ मेलासेला पनि घुम्न गइनँ, कहीँ पनि गइनँ नि त, धेरै रात परिसक्यो। अब चाहिँ रुम जान्छु। कस्तो खालको छ क्या, जाने पनि हिँड्नु धऱ्यो नि यहाँनिर त गाह्रो। अब चाहिँ जानुपर्ने हुन्छ, मेरो घोडा स्टार्ट गरेर, घोडा नि स्टार्ट भइसक्यो। मेरो हेडलाइट चाहिँ बिग्रिनु खोजिरहेको छ, किन हो होइन। मेरो चाहिँ रुम नजिकै हो नि त आन्टीहरूकोदेखि, अनि पुगिहाल्छु यहाँनिर नजिकै हो। त्यही हो, अब सबैले भनिराखेकै कुरा हो, अब मैले पनि त्यो भन्नु पर्छ जस्तो त लाग्दैन। सो त्यही पनि हामी यो केस चाहिँ प्रायः छोरा मान्छेमा मात्रै हुन्छ क्या। अनि सबै केटाहरूलाई चाहिँ म के भन्छु भने कसैलाई पनि त्यति मजा त्यति साह्रै ट्रस्ट नगर, त्यही भन्छु म चाहिँ लाइफमा। हो छोरा मान्छे हो, धेरै ट्रस्ट गरिन्छ, तर त्यसको मतलब थाहा छ त सबैलाई के हुन्छ, एउटा मान्छेलाई धेरै विश्वास गऱ्यो भने भन्ने कुरा। त्यही हो, सबै कुरा मैले नै भनिराख्नुपर्छ जस्तो भयो, भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। अब मेरो रुम पनि उतै हो अगाडिको। अनि अब गाडी पनि राख्छु। यसलाई हल्का यस्तो ल्याउने, यहाँ राख्ने, त्यसपछि गाडीबाट सट्ट झर्ने, गाडीबाट झरिसकेपछि गेटलाई सर्र खोल्ने, साइड लाइट बल्दैछ। यस्तो गर्नुपर्छ। सो फाइनल गाइज, म चाहिँ रुम आइसकेको छु। अब रुम आइसकेँ। अनि हाम्रो भ्लग पनि अब खासै त्यस्तो म डेली त लाउनु पाएको छैन, अलिक सन्चो थिएन नि त, अनि त्यही भएर अलिक हल्का टाउको दुखिरहेको थियो, त्यही भएर अलिक सन्चो थिएन। अनि आज चाहिँ फ्रेस भएर निस्केँ। अनि आजको भ्लग चाहिँ कस्तो लाग्छ त हजुरहरूलाई यसो कमेन्ट पनि गरिदिनु होला। अनि जतिजनाले हेरेर सपोर्ट गरिदिनु भएको छ त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आउँदो भिडियोमा पनि त्यसरी नै सपोर्ट गरिदिनु होला। फाइनली हाम्रो चाहिँ 27 सब्सक्राइबर पनि पुगिसकेको रहेछ। अनि 100 सब्सक्राइबर पुगेपछि चाहिँ एउटा केक काट्छु म पनि। अनि त्यही हो, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला।
त्यति भन्दै म चाहिँ बिदा माग्छु। क्यामेराम्यान सुभाष लिम्बू, हस्त नमस्ते।